राइडर म्यान, मेरो ड्राइभर। डर लागेछ बाटो देखेर।
किन डर लाग्ने र मलाई डर?
अँ ल डाँडाको पहाड। के हो के हो? सो पालिकामा मात्रै पुग्नु बाँकी छ। माथि डाँडामा है साथीहरू, यहाँ पाउने सबैजनाले चाहिँ बुढो सोझो पऱ्यो यो बिनाको भन्नुभएको छ नि। 1 2, तर बल छैन कि बिचरा मेरो बुढोको चाहिँ। हेलो हेलो साथीहरू, नमस्ते, welcome back my new vlog. आज चाहिँ हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ भन्ने कुराहरू चाहिँ टाइटल र थम्बनेल देखेर नै थाहा पाइसक्नुभयो होला साथीहरू। ठ्याक्क घरबाट चाहिँ भ्लग स्टार्ट गर्न खोजेको, अलिक टाइम भएन, सो आधा बाटोदेखि चाहिँ भ्लग स्टार्ट गर्नु पर्यो। पानी पनि सिमसिम परिराखेको छ। हामी चाहिँ आज पालिकातिर हिँडेको, अलिअलि भान्जीको काम छ अनि यसो घुम्न पनि यस्तो हुन्छ भनेर। मैले चाहिँ हाम्रो पालिका देखेको छैन, त्यही भएर यहाँको रम्बा गाउँपालिका चाहिँ म हेर्न हिँडेको है त खास। मम्मी के बाटो
बाटो
राम्रोसँग ल,
आँखाबाट देखाउनु पऱ्यो नि
बाटो चाहिँ एकदम भयानक छ साथीहरू। अब मम्मी झन्डै खस ला।
राम्रोसँग।
राम्रोसँगै राम्रोसँग म चाहिँ राम्रोसँग बस्छु, हजुरले चाहिँ राम्रोसँग चलाउनु पऱ्यो कि त्यति हो। बाटो चाहिँ भयानक छ, उकालो छ। हाम्रो गाउँतिरको बाटो यस्तो छ। ओहो यो बाटो चाहिँ एकदमै, यो बनाएको चाहिँ लगभग कति महिना भयो यो स्टार्ट गरेको, अझैसम्म नि राम्रोसँग बनेको थिएन। यहाँ हामीलाई चाहिँ ओहोरदोहोर गर्न एकदमै गाह्रो छ। अबे
मैले पहिला यहाँ डेन्जर बाटो भलकालेको थिएँ नि, बाटो बन्द छ भनेर त्यो
हो एकदमै बाटो बन्द थियो साथीहरू, यहाँ चाहिँ एकदमै ब्लक के। कस्तो टाइममा के सुरुवात गरेको पनि एकदमै गाह्रो। ऊ यस्तो छ बाटो। ओहो म राम्रोसँगै सक्नुहुन्न भने म चाहिँ झर्छु नि, जबरजस्ती लाने होइन, मलाई लोताउने होइन, हजुर लोते पनि। यस्तो छ साथीहरू। ए राम्रो बनाएछ नि त यहाँ त। लौ ए यहाँ त पहिला त म कति दुःख पाएँ नि यहाँनिर त। ए हो यस्तो छ साथीहरू, यहाँ चाहिँ एकदमै लगभग 3-4 महिना रोकिएको है यो बाटो होइन, 3-4 महिना चाहिँ रोकिएको हो यो बाटो चाहिँ, अहिले चाहिँ खुलेको रहेछ। यस्तो छ,
खास यो बाटो चाहिँ माथिबाट हुँदैन, यहाँ तलबाट स्ट्रेट बनाउन लागेको हो। अहिले यो काम रोकिएर बर्खाको समय भएर अहिले काम रोकिएको छ, त्यही भएर यो मान्छे हिँड्ने र अलिअलि बाइक साइक गाडी हिँड्ने मात्रै बाटो खोलिरहेको छ साथीहरू।
अलिअलि ओहोरदोहोर गर्न मात्रै होइन, राम्रोसँग फिनिसिङ भएको चाहिँ छैन है यो बाटोहरू अझैसम्म नि।
राम्रोसँग जाउँ है।
साथीहरू माथितिरबाट यस्तो ढुङ्गा खस्छ कि भन्ने डर छ, यस्तो छ, बिजोग छ नि बर्खाको बेलामा गाउँको बाटो।
लपडाँडाको पहाड होइन यो,
लप डाँडाको पहाड। के त हो के हो?
हेर्नु पऱ्यो एकचोटि के छ त्यहाँ।
अलि उतातिर गएर हेर्नु हुन्थ्यो नि, अनि यस्तोनिर यहाँनिर आएर रोक्नुपर्छ साथीहरू। हेर्नु न बाटो साथीहरू, बाटोले गर्दाखेरि हाम्रो गाडी नै ड्यामेज गर्दैछ साथीहरू। त्यही होला है, ढ्याक्क ठोकेको होइन, को चोको गाडी छ नि त यहाँनिर।
झन् यहाँ रहेछ, झन् पाल पारेर रहेछ भएको कि
यहाँनिर त ए हो टक्क हो, कस्तरी रोकेको नि त है यो ठोकेर। मम्मी कम्ता त डर लागेको थिएन।
साइलेन्सर भन्नु फुटाइन्छ।
ए यो सातो है नि। यहाँबाट चाहिँ यस्तो देखिन्छ, यतानिर एउटा बाइक आउँदैछ, मान्छेहरू चाहिँ हिँडिराखेको छ, ओहोरदोहोर गर्दैछ साथीहरू। आजको मौसम चाहिँ यस्तो रहेको छ हाम्रो। आजको हाम्रो राइडर म्यान, मेरो ड्राइभर। डर लागेछ बाटो देखेर,
किन डर लाग्ने र मलाई डर लाग्छ र डर लाग्ने त।
तर मलाई चाहिँ डर लागेछ है।
ल ल बसौँ।
मलाई चाहिँ एकदम डर लागेछ क्या। त्यही हो, राम्रोसँग चलाउनु।
हजुर लोट्यो नि मलाई त नलोटाउनु, त्यही हो, सुन्नु भएन।
हजुर लोटिने मलाई नलगाउनु भनेको तिमी मरे नि म नमरे हुँदो रहेछ भन्ने भयो नि त।
के भइरहेको छ यस्तो काँटाको ठुटो? त्यो होइन नि त भन्नु खोजेको, तपाईँलाई आफ्नो ज्यानको प्यारो हुन्छ नि त। ए यहाँ रहेछ नि होइन बाटो चाहिँ, ठ्याक्क गाडी डोजर चाहिँ यहाँ रहेछ साथीहरू। यहाँदेखि चाहिँ न अगाडि न पछाडि, यो अगाडि बढ्न सकिरहेको छैन है, यसको काम चाहिँ यहीँ बन्द भइराखेको छ। होइन के हेरेर हिँड्छ हो? ए पानी खाने ठाउँ नि रहेछ त यहाँ। कहाँ लाने हो यो पानी? कहाँको पाइप हो यो? ए
यहाँदेखि त अलिक राम्रो छ होइन
यहाँ चाहिँ अलिक राम्रो रहेछ
बाटोकै अवस्था।
हो बाटोघाटो साथीहरू। अब चाहिँ अलिकति राम्रो बाटोमा निस्क्यौँ हामी चाहिँ, जे होस् एकदम खतरामुक्त बाटो चाहिँ हामीले पार गरिसक्यौँ।
पहिला यहाँ लास्टै नराम्रो हुने, यहाँ पहिला एकदम बाटो है। यहाँदेखि यस्तो मान्छेहरू
आज काम
पहिला र खास सफा रहेछ।
हाम्रो चाहिँ आज ओडामा पनि जानुपर्ने काम थियो मुख्य, अनि हिजो वडा अध्यक्षलाई नभेटेर आज चाहिँ बाटोमा ठ्याक्क भेट भयौँ, अनि ट्याक्क सिग्नेचर पनि यहीँनिर लगायौँ। अब काम पनि यहाँनिर फाइनल भयो। अब वडामा अरे पालिकामा मात्रै पुग्नु बाँकी छ। भयो नि होइन, सबै क्लियर।
पालिकामा किन जाने त? भेरिफाई गर्नु
पालिकामा पनि अब भेरिफाई गर्न जाने यताउता होला नि त। सबैभन्दा ठुलो कुरो आइपुग्यौँ हामी रिमिगा लेक।
साइकल बनाउने
रिमिगा लेक ठ्याक्क गेट।
उता
ओ माथि डाँडामा है साथीहरू, यासा गुम्बा पाउने रिमिगा लेक यही नै हो। रिमिगा लेक तल के हो यस्तो मानुङकोट जस्तो छ त हो।
त्यही हो।
हाम्रो मानुङकोट यही त होला नि अब। जस्तो लागेर पुरै बर्खाको टाइममा।
ऊ त्यो उम्बाङज्याङ हो। उताबाट गयो भने हामी ताउ जान्छौँ, अनि यो माथिको बाटो गयो भने रम्बादेवी मन्दिर। हामी अहिले जाने चाहिँ हाम्रो पालिका यो तल्लो बाटो हुँदै जान्छौँ है साथीहरू। यो चाहिँ उम्बाङज्याङ भन्छ, यो तल्लो के अरे यो गाबु डाँडा हो के भन्छ, तल्लोको भगा खोला।
रम्बा मन्दिर जाने बाटो, रम्बा देवी माथिको बाटो, तलको बाटो चाहिँ वडामा ए पालिकामा जाने। अनि यहाँदेखि ठ्याक्क उतातिर यतातिर गयौँ भने चाहिँ टाउँ देउराली देखिहाल्यो नि त। बाटो चाहिँ राम्रो छ यतातिर पालिकामा जाने।
यहाँ छ भन्ने त्यहाँ छ भनेर त्यहाँ हाल्नै छैन लास्टमा त होइन।
यहाँबाट चाहिँ टाउँ जाने बाटो यतातिर। यहाँबाट ठ्याक्क माथि गयो, यो बाटो गयो भने चाहिँ रम्बा देवी मन्दिर। यहाँबाट चाहिँ हाम्रो पालिकातिर। ओहो कस्तो मजाले कोडो रोपेर रहेछ नि यहाँनिर। यहाँ मकै लगाएको थिएन कि क्या हो यस्तो गरेको?
तर यसरी छिट्टै पानी नपऱ्यो भने त सुक्छ क्या है।
अँ पानी परेन भने त। तर यहाँ यता त ठाउँ चिसो छ नि, चिसो ठाउँमा चाहिँ झ्याप्पै सुक्दैन फेरि।
बाटो नै फराकिलो बनाएर छ त।
कस्तो घाँसहरू रहेछ। अब हामी चाहिँ हाम्रो पालिकामा पुग्न लाग्यौँ। अब साथीहरू सबैजनाले आन्टीहरूले यो बिना कति घुमेर हिँडेको भन्नुहुन्छ नि होइन। अब दुःख त आफ्नो ठाउँमा छ, काम पनि मैले गर्छु, काम गरेको चाहिँ नदेखाएको तपाईँहरूलाई। अब कहिलेकाहीँ चाहिँ घुम्नुपर्छ मस्त पनि।
हाम्रो पालिकातिर अब लाग्यौँ, पालिकातर्फको बाटो। यो उकालो अब
कहाँ देखायो
भ्याउन पऱ्यो नि, भ्याउने उता मोबाइल अन गर्ने।
पिच रोड देखाएन। लास्टमा आउने बेला यस्तो उकालो
पालिकानिर यस्तो उकालो छ, त्यहाँको जङ्गलको बिचमा हो क्या हो न?
ए अध्यक्ष गाडी
ट्याक्क आइपुग्यौँ यहाँनिर। ल यहीँनिर राखेँ। एकदम भिडभाड छ कि क्या हो? गाडी त टन्नै छ त। आइया
यत्रो अनि पाँचवटा वडाको भन्दा
बाबा मम्मी सो
यता खिच नि त अनि खालि आफ्नै मात्र।
ओहो ठ्याक्कै म त यति आउँदाखेरि नै स्कुल पनि यहीँनिर छ कि क्या हो? गाडी चाहिँ यस्तो धेरै छ, एकदम मान्छे भिडभाड छ कि क्या हो आज? होइन स्कुल पनि रहेछ, साइड स्कुलमा आउने स्टाफहरूको नि होला बाइक। यो स्कुल हो र माथि? हो स्कुल छ त त्यहाँ।
अब हामी चाहिँ यति बेला रम्भा गाउँपालिका कार्यालय भवनमा आइपुग्यौँ है त। अगाडि है त।
सानो सानो पुन्टुरे मान्छे।
मलाई अब केटाकेटी गराएर हात स्कुल हो कि जस्तो पनि छ है।
पालिकामा आयौँ कि स्कुलमा, म कन्फ्युज। यो कस्तो सँगै टाँसिएर है, सँगै रहेछ क्या। आइपुग्यौँ। बालविवाह कानुनी अपराध हो रे होइन? कहाँनिर? ए टेकुमारी म्याम हो। त्यो दिदी टेकु। हाम्रो चाहिँ अब पालिकाको काम सकियो, अब घरतर्फ लाग्दैछौँ है त। अब जानलाई रेडी यता। ल जा। ओह्रालो
बिच बाटो जाने अरे एकचोटि
राम्दी जाने हो र? जाऊँ। यहाँबाट गयो भने चाहिँ ठ्याक्क उसमा पुग्न सकिन्छ। अब कहाँ जाने हामी?
अगाडि खोला
अङ्ग खोला है, तल तानसेन जाने कोरिडोरको बाटो यस्तो छ बाटो, राम्रै रहेछ त पिच बाटो। हामी चाहिँ अब यो बाटो झरेको छैन आज कस्तो छ भन्दै अब भ्रमणको लागि है त साथीहरू। यो चाहिँ यसो हेर्दै त गाइस, ओ राम्रो रहेछ।
के भन्छ
कामको असारको बेला
अब त पानी पर्न लाग्यो यार।
पानी पर्ने
यहाँ देख्नुपर्ने फेरि यस्तो देखायो गाउँपालिकामा।
यो यस्तो रहेको छ। पानी परेर साथीहरू यसरी बस्न पर्यो है बिच बाटोमै।
ट्र्याक्टरले जोतेको
त्यहाँबाट यतातिर चाहिँ अब असारको बेला एकदमै रोपाइँ चलिरहेको छ यतातिर।
ओ त्यहाँ हेर न, सानो हो त्यो।
सबैजनाले चाहिँ बुढो सोझो पर्यो युबिनाको भन्नुभएको छ नि। आजभोलि कम्ता छुच्चो छ नि आमा, झन् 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 छुच्चो हुँदै के आजभोलि त के साह्रो छुच्चो भएको?
यो भाँचिन्छ कि कसरी निकालेको
ऊ छुच्चो भइसक्यो, ऊ यस्तै छ क्या, के साह्रो छुच्चो भएको?
जिस्केसी हुन त हे भगवान्।
पिटाइ खान्छ पिटाइ। ल खाँदै फर्केको है, हिरो बन्ने रे, आमा हावा खाने रे। चाहिँ रम्बातिर हिँडेको। यो के भन्छ नि यो ठाउँलाई ठ्याक्कै बुढो यहाँ तल रम्बा नै हो के यो गाउँको नाम त थाहा भएन। पारी कस्तो राम्रो देख्यो त हो साथीहरू। हामी चाहिँ यहाँ आइपुग्यौँ। रम्बा मन्दिरको अब गेटनिर आइपुग्यौँ।
खाजा खाने हो र?
यहाँ त रोक्नु पऱ्यो नि, खाजा खाए नि नखाए नि पार्किङ त गर्नु पऱ्यो। ल ल हामी चाहिँ यहाँ ठ्याक्क रम्बामा आइपुग्यौँ।
मान्छे
रम्बानिर ऊ यो पारीको गाउँ देख्न सक्नुहुन्छ। आजको मौसम चाहिँ एकदम सफा छ्याक्क छ है।
के को लागि बनाएर चाहिँ यो फेरि
मान्छे चाहिँ खासै छैन आज, यस्तो रहेको छ। सबैजना आउनु होला। यहाँ चाहिँ कहिले मेला लाग्छ अरे बुढो?
भदौ कृष्ण जन्माष्टमी।
कृष्ण जन्माष्टमीमा चाहिँ यहाँ एकदम ठुलो मेला लाग्छ अरे। म नि आएको छैन।
तामाङको यो नाचन डाँडा भन्छ है,
अब असुम चाहिँ एकदम आउने प्लानिङ छ मेरो, कस्तो हुन्छ।
तामाङको नाचन डाँडा, तामाङको नाचन डाँडा।
टाउको नाचिन डाँडा अरे है यो चाहिँ, सबैजना आउनु होला।
उता पारी पारी हाम्रो गाउँ जाने बाटो
पारी गाउँ साथीहरू, यहाँ चाहिँ
जुम गरेर देखाउने हो नि त।
पहिला हामी बिहा नगर्दै चाहिँ मलाई चाहिँ घुमाउन लिएर आउनु भएको थियो बुढोले।
हुन्छ र छान्ने ब्लग न्याच्च हो त्यहीँ हुन्छ ब्लग छान्ने
अनि ट्याक्क ऊ त्यो पारीको डाँडा चाहिँ हाम्रो घर हो भनेर देखाउनुहुन्थ्यो। ठ्याक्क आयौँ फेरि हामी यहाँनिर। मेरो भ्लग सुनेर खोकी लाग्यो रे। पूर्व खोला जाने बाटो रे उता पारीको पूर्व खोला जाने बाटो पिच भएको रहेछ ल त्यतातिर चाहिँ।
हुन्छ नाखिदिनुहोस् कि बिचरा
आज किन रिस देखाएको ए?
त्यो बाचिन्छ पछाडि उल्टो केटाकेटी।
भाँच्ची नि भाँच्ची मै मर्छु। हजुर घर जानु नि त। के रिस देखाइरहेछ आज यस्तो? के साह्रो छुच्चो भएको आजकल भनेको कि मैले?
त्यो माथि पाउँदै यो पोखरी छ नि माथि डाँडामा यस्तो उताबाट उताबाट हिँडेर जानु सक्छ। नजिस्काल पक हान्छु नि
हेर्ने रिसाउँदा कस्तो हुन्छ हेर्ने, के के भन्नुहुन्छ अब, के हान्छ भन्नुहुन्छ हेर्ने रिस कस्तो छ। यो नाकको टुप्पोमै छ नि रिस त। हामी चाहिँ ताउ गाउँमा आइपुग्यौँ है। यस्तो राम्रो घर अनि फुलहरू है, यस्तो राम्रो
गाडी
छ। बाटो पनि टक्क पिच गरेको राम्रो छ।
चलाइहाल्छु बजारमा।
यहाँबाट चाहिँ ठ्याक्कै टाउँ तल बजार निस्किन्छौँ है यो बाटो चाहिँ। ए भोक लाग्यो त, पुरा खाजा खानुपर्छ।
ए कुनै
प्रहरी चौकी टाउको, ए ल यो वडा कार्यालय है टाउको ठ्याक्क। ल यो चाहिँ हाइवे बुटोलदेखि होइन तानसेनदेखि रामपुर जाने हाइवे बाटो पनि यही नै हो। यो चाहिँ टाउको टक्क।
हालिदिएको
ओइ
कहाँ हो भने
उतातिर जाउँ न ल, गर्नु न, कस्तो गर्नुहुन्छ मैले देखेको छैन नि, देखेकै छैन ल।
कता
अरे ओइ 1 2 5 पुऱ्याउने, 3 4 5 ल भयो। कस्तो थियो? मलाई चाहिँ गर्न सक्नुहुन्न होला झै लागिरहेको थियो मलाई चाहिँ। हेर्दाखेरि चाहिँ मैले केही गर्नु सक्नुहुन्न होला जस्तो लाग्छ न, त चाहिँ सबै कुरा चाहिँ गर्नुहुन्छ। अब रनिङ हेर्न बाँकी छ, कतिको दौडिनुहुन्छ। एक राउन्ड लाएर आउनु अब यो ग्राउन्डमा सर कतिको स्पिड दौडिनुहुन्छ। तर बल छैन कि बिचरा मेरो बुढोको चाहिँ, किनको नि तागत जो छैन हेर्नु न।
भयो रनिङ ल, रनिङ ल।
सलाम ठोक्न राम्रोसँग गर्नु एकचोटि।
Wow, what a surprise view, कति राम्रो, दामी दामी। हामी चाहिँ यहाँ आएर चटपट खाइरहेछौँ है त। यो
कस्तो मुखमा घाउ निस्किनु लाग्यो के भएर र आँखा गर्दा पनि दुखेछ।
मिठो छ। त्यसपछि यो केक। ल हामी चटपट खाँदैछौँ है त।
मोमो पनि प्याक गरेर ल्याउनु पर्ने रहेछ।
यहाँ एकछिन रोकेर बाटोमा चटपट खाँदैछौँ, चटपट। त्यसपछि यो के अरे केक होइन, केक ल्याएको यस्तो बिग्रेर चट्टै भएछ। हामी यहाँ टक्क डाँडामा
कुन डाँडा?
भ्यू हेर्नलाई आएको, अनि त्यहाँ यसो बसेर यसो खाजासाजा खाइरहेको।
झोकेरी डाँडा। यस्तो रहेको छ हाम्रो अवस्था, दुईजना मात्रै खाजा खाँदै।
खुर्सानी खानु टक्क लगाएर।
चटपट चाहिँ मिठो
ल साथीहरू, हामी चाहिँ यहाँ बसेर खाजासाजा खाएर अब चाहिँ घरतिर जान लागेको है त। अब हाम्रो घर जग्गासम्मको भिडियोहरू फेरि हामी अगाडि देखाउँदै जाँदैछौँ, जानेछौँ, खिच्दै जानेछौँ।
कन्टिन्यू गर्नेछ।
ल ल यहाँ यस्तो छ त हामी
बाई बाई भेट्यो नि। वाउ, क्या दामी भ्यू देखिरहेको छ नि साथीहरू। टावर हो, पारी गाउँ पनि कस्तो राम्रो देखेको है।
पारी पारी
यो पाल्पा पारी चाहिँ स्याङ्जा, ओ पारीको डाँडा चाहिँ स्याङ्जा। ल त साथीहरू, ल यार्सा गुम्बा पाइने चाहिँ मेन लेक यही हो साथीहरू है त, यही हो। यस्तो चिसो चिसो छ कि यहाँ धेरै चिसो हुन्छ होला कि होइन, त्यही भएको भएर नि पाइएको कि क्या हो र।
घुम्न आउनु भन, यस्तो घुम्न सक्नु भन।
ल आउनु होला है त घुम्न, यहाँनिर चाहिँ यस्तो घुम्ने ठाउँ छ।
मामा मामा देख्न लाग्यो,
ए यहाँनिर चाहिँ हेर्नु न, यार्सा गुम्बा खोज्नु जान्छ भनेर यता चाहिँ पुरा गार्ड बस्नु भएको क्या। यता हाम्रो पुलिस मामाहरू यता हेर्न सक्नुहुन्छ, पुरा गार्ड बस्नु भएको।
रोक्ने हो यहाँ माथि जाने हो जस्तो नि।
म त एकैछिन माथिसम्म जाऊँ न, पानीको छ र, पानी छ र। ल यता रिमिकाको यो प्रवेशद्वार देख्न सक्नुहुन्छ। ए पुलिस मामाहरू
कपिलवस्तु में एक दिन बैठा कि 6 महीना बैठल लाले उन्ना नहीं वहाँ जानकारी बा।
पानी
पानी आएको छ।
हजुरहरूलाई एकदम ड्युटी खटाउँछ सर तपाईँहरूलाई।
बिहानदेखि आएको।
उताबाट बस्छ कि नै त पिपल उसबाट, पिपलतिर?
पिपल डाँडा ऊ त्यो डाँडामा आएर बस्छ।
नरे बाटे नरे नरे वहाँ दूसरे मनई
ए हजुर, यहाँ तामाङबाट हो?
यहाँ चाहिँ कोही पनि जानु पाइन्न अहिले, ए घुम्नलाई मात्रै।
बाटे पुरान मनई ना दुकान
के घुम्न माथिसम्म?
घुम्न यो डाँडासम्म जान पाइयो, त्यहाँबाट उता पाइन्न।
और जाए के अब ड्यूटी उटी करल जाए तब आराम से रहा जाए।
यो डाँडाभन्दा उता जान पाइएन। ए
3 वर्ष तक सरुआ ना हो जिल्ला में कैले बा कि कहाँ।
के छ त अब यार्सा गुम्बा सक्यो होला होइन, के छ होला अहिले यहाँ? यो चाहिँ यो झोकेडी भयो होइन। अनि यो तलको चाहिँ के गाउँ हो र?
थुन जेसुकै खोप खोला भन, अगा खोला, अघि गएको ठाउँ पनि बिर्सिने भने
तल तल भएको खोप खोला, अङ्ग खोला। ए हामी गएको अघि त्यतैतिर होइन हो, यस्तो बाटो घुमेको हजुर साथीहरू। हौ यहाँनिर चाहिँ ट्याक्क यार्सा गुम्बा पाइने लेक यही हो।
हजुर म
हामी चाहिँ थोरै माथिसम्म गयौँ। यहाँ चाहिँ गार्ड पनि बस्नु भएको छ। यहाँ चाहिँ जान बन्द छ अरे, उता माथि डाँडासम्म मात्रै हो क्या।
काम नहीं।
गाह्रो छ गाह्रो। ल साथीहरू, रिमीघाट लेक यही नै हो। ट्याक्क यार्सा गुम्बा पाइने जङ्गल चाहिँ यही नै हो साथीहरू। सबै यतातिर नै यार्सा गुम्बा पाइरहेको छ अरे। एकदम अहिले चाहिँ बन्देज छ, कसैलाई नै जान दिएको छैन। सबै यहाँ अगाडि गेटमा नि गार्ड, उतातिर सबै डाँडातिर उतातिर गार्ड, माथि पनि गार्ड बस्नु भएको अरे। त्यही भएर जान चाहिँ एकदमै गाह्रो छ साथीहरू। यही लेकमा हो रिम, यति नजिक हुँदा पनि टिप्न जान सकिए छैन है त।
ल है भ्लग चाहिँ आजको लागि यति नै। अब अर्को भेट अर्को भिडियोमा।